यता राजावादीहरूसँगको तपाईहरुले देखिराख्नु भएको छ, चैत्र 14 देखि हामी लगातार जहाँ गएका छौँ उनीहरूको षड्यन्त्र सफल हुनेवाला छैन। त्यसका विरुद्ध हामीले आफ्नो ठाउँबाट आक्रामक ढंगले प्रस्तुत भएका छौँ र हामी अहिले शान्तिपूर्ण सङ्घर्षको कालमा छौँ। तर राजावादी वितण्डा अस्ति जसरी देखियो चैत्र 15 गते उनीहरूले गरेको हत्या, हिंसा, आगजनी, तोडफोड, यो सबैको बारेमा हामीले अहिले युवाहरूलाई, विद्यार्थीहरूलाई, हाम्रा सबै संगठनलाई भनेका छौँ। हाम्रो आन्दोलन त अब शान्तिपूर्ण छ, अहिले हामीले हतियारबद्ध होइन, तर यदि राजावादीहरूले निरङ्कुशतातिर फर्कने दुस्साहस गर्छन् र उनीहरू हामीमाथि आक्रमणमा आउँछन् भने ईँटको जवाब पत्थरले दिने गरी तयारी गर्नुहोस्। सबैतिर गाउँ गाउँमा, टोल टोलमा उनीहरूले चाहिँ कुतर्क गर्छन् भने त्यो कुतर्कको जवाब हामीले सही तर्कद्वारा इतिहासमा 250 वर्षसम्म राजा महाराजाले गरेका कुकृत्यहरू, उनीहरूले गरेका बलात्कार हत्याका चाहिँ विभीषिकाहरू, यो सबैको पर्दाफास गरिदिनु पर्यो। नमिता सुनिता हत्याकाण्ड कसले गरेको, बलात्कार गरेर सेती नदीमा फाल्ने को हुन्? त्यही दरबारिया होइनन्? तपाईँ कोत पर्व, भण्डारघाट पर्व, नारायणी हत्याकाण्ड कसले गरेको जनतालाई थाहा छैन? त्यो कुरा भनिदिनु पर्यो, फेरि एकचोटि सम्झाउनु पर्यो। एउटा कुरा के भयो भने भर्खर 63 64 जन्मेका युवाहरूलाई यो सबै कथा थाहा छैन, कति अत्याचार थियो। नेवारहरूले सामान्य आफ्नो पहिचान, आफ्नो भाषाको मान्यता, आफ्नो सम्बन्धको मान्यता खोज्दा कति यातना सहनु पर्यो, वर्षौंदेखि कति जेल खप्नु पर्यो भन्ने कुरा नयाँ युवाहरूलाई तपाईँहरूले बताइदिनु पर्नेछ। तामाङहरू या उत्पीडित जाति समुदायले सामान्य अधिकारको निम्ति कति ठुलो यातना भोग्नु परेको थियो त्यो कुरा बताइदिनु पर्यो। हिजो चाहिँ भौतिक पूर्वाधार कति थियो राजतन्त्र कालमा, अहिले कति प्रगति भयो। हिजो विद्युतीकरण कति थियो राजाको पालामा, अहिले कहाँ पुग्यो, क्रान्तिकारी परिवर्तन भएको कुरा भन्नु पर्यो। सबै कुरा तथ्य तथ्याङ्क सहित भनेर भण्डाफोर गर्नु पर्यो। त्यसो गर्दा उनीहरू ढुङ्गामुढा गर्न खोज्छन् भने हामी पनि दही जमाएर बस्ने कुरा आउँदैन, भिड्ने नै कुरा हुन्छ। तपाईँहरू तयार हुनुहोला। मैले भनेको छु, हामी जाइ लाग्ने चाहिँ होइन, हामी नै आक्रमण गर्न जाने होइन। यदि हामीले तर्क गर्दा उनीहरू साँच्चै गुण्डागर्दीमा उत्रिन्छन् भने गुण्डागर्दीको जवाफ दिने अधिकार जनतालाई छ। त्यहाँ जनताले त्यो अधिकार प्रयोग गर्न पाउँछन्। मैले यो कुरा पनि तपाईँहरूलाई विशेष रूपले भन्न चाहन्छु, किनभने म अहिले जहाँ जहाँ हामीले राजावादको, राजावादी, वंशवाद, निरङ्कुशतावाद, वाहियात यो हुनै नसक्ने कुरा चाहिँ को अहिले कुतर्क गर्दै हिँडेका छन्। तिनलाई पैसा कसले दिएको छ, तिनको पक्षमा प्रचार कहाँ छ? तपाईँ नेपाली मिडिया हेर्नु भने त्यति देख्नुहुन्न, अन्तर्राष्ट्रिय मिडिया यसो दायाँ बायाँतिर हेर्नुभयो भने मानव राजा त आइ नै हाल्यो, इन्द्र राजा भइहाल्यो जस्तो त अर्काले पो गरेका छ। यो नेपाली जनताले तपाईँ हामीले नदेखाएको कुरा हो र यो हामीले देखिरहेका छौँ नि कसले चाहिँ बोकेका छ भन्ने कुरा। त्यसकारण हामी डराउनु पर्ने कुनै कारण छैन। जागिसकेको जनता जागि नै सकेको छ, हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। अहिले मैले अस्ति चाहिँ भने नुवाकोट गयौँ, हामी एउटा कार्यक्रम गऱ्यौँ, एउटा मान्छे म प्रमुख अतिथिको हैसियतले अन्तिम भाषण गर्न यसरी नै बसेको छु, बिचबाट झुक्क उठेर त एउटा प्रश्न, एउटा प्रश्न, अब कहाँको प्रश्न? मैले भने पत्रकार सम्मेलनमा आउनुपर्छ प्रश्न गर्ने, तर पछि बुझ्दाखेरि चाहिँ त्यो राजावादीहरूले पठाएको भाँड्न पठाएको मान्छे रहेछ भन्ने बुझियो। यहीँ वाइसिएलको सम्मेलनमा सेम त्यस्तै म भित्र जाँदा साथीहरूले भिड भिड गरेर स्वागत गर्नु भयो, यहाँ गरे जस्तै एउटा मान्छे पछि पछि आएछ, प्रश्न एउटा, प्रश्न एउटा, त्यत्रो भिडभाडमा के को प्रश्न, के को प्रश्न हुन्छ त्यो समय? अब पछि चाहिँ बुझ्दाखेरि त त्यो पनि राजावादी नै रहेछ भन्दाखेरि यो नियोजित ढङ्गले हाम्रा कार्यक्रम भाँड्ने षड्यन्त्र छ। हामी सबै हाई एलर्ट हुनुपर्ने पनि छ है कमसेकम। सबै ठाउँमा कार्यक्रम गर्दा पुरा एलर्ट भएर गर्नु होला र जरुरी पर्ने ठाउँमा प्रतिवाद गर्न हामी पछि हट्न हुँदैन। उनीहरूले त्यही खोज्छन् भने, तर उनीहरू कुनै हालतमा सफल हुँदैनन्, यो देशमा सफल हुन दिइँदैन। जरुरी पर्यो भने हामीले भनेका छौँ यो अभियान यी सबै मोर्चा, जाति, क्षेत्र, समुदायलाई पुनर्जागृत गर्ने हाम्रो अभियान जरुरी पर्दा देशमा शक्तिशाली आन्दोलन सृष्टि गरेर समाजवादतिर जाने तयारी हो भन्ने बुझ्नु होला कमरेड।